हेलो नमस्ते, welcome guys once again मेरो भिडियोमा। हामी चाहिँ अहिले पोर्चुगलको जम्बुजिरा भन्ने ठाउँमा छौँ। गाइज हामी चाहिँ अब जर्नी लगभग हाम्रो सुरु हुन लागिसकेको छ। यहाँ बिचको छेउछेउ हुँदै अब हामी बाटोतिर लाग्छौँ है त। यो हो हाम्रो आजको बाटो। बाटोलाई बिस्तारै बिट मार्दै बजारदेखि बिस्तारै टाढा टाढा हुँदैछौँ है। लास्ट टाइम चाहिँ केही दिन रेनिङ भइरहेको थियो यता, त्यो कारणले पनि बाटोमा अलिअलि हिलोहरू पनि देख्न सक्छौँ। काठले बनेको एकदम सफा सुक्खा देखिन्छ भने। यात्रामा रहनु होला, अझै पनि म तपाईँलाई मेरो यात्राको रमाइलो क्षणहरू देखाउने प्रयास गर्दैछु। कहीँ चट्टान पनि छ, रकहरू पनि देखिन्छ, स्यान्ड पनि देखिन्छ, अलिअलि हिलोहरू पनि छ। जस हल्का टाइपको एडभेन्चर छ पनि, धेरै रमाइलो रहेछ बाटो। सक्नुहुन्छ यो डाँडा र सानो डाँडाको बिचबाट छिरेर जानुपर्ने हुन्छ। बालुवै बालुवा छ गाइज, देख्न सक्नुहुन्छ। यात्रा हाम्रो जारी नै छ। अनन्त समुद्रको तिरैतिर छालको आवाज सुन्दै हामी
उता बिचतिर एउटा
दुई साथी अगाडि बढ्दैछौँ। ल साथी, हामी बाटो छलियो जस्तो छ यार। यहाँबाट त बाटै छैन गाइज, बाटै छैन। We have to change route. ए ठाउँ ठाउँमा लट्ठी गाडिदिएको हुन्छ, हामी त्यो फलो गर्दै हिँड्छौँ है त। फाइनल्ली बाटो भेट्यौँ है हामीले। हामी बाटोमा कनेक्ट भयौँ। अब यो बाटो सायद त्यो अघि नै मैले देखाएको ठाउँमा पुगिन्छ होला। हामी चाहिँ अहिले पोर्चुगलको पूर्वी भेगमा छौँ। गयो भने समुद्रको तिर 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 घुमेर स्पेनको बोर्डरसम्म पनि पुग्न सकिन्छ है। म चाहिँ धेरै छेउमा जाने प्रयास चाहिँ गर्दिनँ है साथीहरू। म पोर्चुगलमा नयाँ नयाँ पनि छु, त्यति मलाई मेसो छैन यहाँ। चाहिँ पानी पिउनु लागेको हेर्नु न, ओठ सुकिएको तपाईँ पनि देख्न सक्नुहुन्छ। ट्राभल गर्नुको आनन्दै बेग्लै छ। भयङ्कर ठुलो आयो त यार, हो गाइज। हामी जङ्गलको भित्रभित्र आउँदैछौँ। आशा छ यो भित्र डरलाग्दो जङ्गली जनावरहरू नहोस् भनेर। मेरो साथी पनि यहाँ छ। भयो भने त फेरि गइन्छ है दुईजना।
ढाड छ है त्यस्तो भयो भने।
ओइ ओइ के हो, ओइ के हो, के हो, ओइ ओइ के हो त्यो, ओइ केटा हो यार मासला, ओइ के हो यो। आज टाढा नै आइपुग्यौँ, रमाइलो यात्रा भयो भनौँ। देख्न सक्नुहुन्छ यहाँबाट खस्यो भने चाहिँ नामो निशान गयो गाइज। ट्राई नगरौँ है यहाँबाट चाहिँ। अनि यहाँबाट पनि छ हेर्नुहोस् है त। ओहो हेलो नमस्ते, welcome guys once again मेरो भिडियोमा स्वागत छ सबैलाई। हामी चाहिँ अहिले पोर्चुगलको जम्बुजिरा भन्ने ठाउँमा छौँ। एज you can C है, देख्न सक्नुहुन्छ। आज चाहिँ हामी अमृत सर र म दुईजना छोटो यात्रामा जाँदैछौँ। यहाँ चाहिँ हाम्रो एउटा हाइकिङ रुट रहेछ जम्बुजिराबाट, जुन यो समुद्र देख्नु भएको छ, समुद्रको तिरतिरै एउटा बाटो छ, यो हाम्रो हाइकिङ रुट रहेछ। मान्छेहरू पर्यटकहरू लगभग 5 दिनको 3 दिनको टुर गर्ने रहेछ। हामी चाहिँ सक्दो होइन वान डेको छोटो मिठो यात्रा बनाउन गइरहेका छौँ है। हेर्नु होला कस्तो लाग्छ है। Don't forget comment subscribe है प्लिज। गाइज हामी चाहिँ अब जर्नी लगभग हाम्रो सुरु हुन लागिसकेको छ। यहीँबाट हुनेछ हाम्रो जर्नी सुरु। देख्न सक्नुहुन्छ पछाडि बाटोहरू छ। बिचमा आउँदैछन् है पर्यटकहरू दर। देख्न सक्नुहुन्छ यहाँ बिच पनि छ। बिचको छेउछेउ हुँदै अब हामी बाटोतिर लाग्छौँ है त।
यो हो हाम्रो आजको बाटो, पहिलो पाइला भनौँ आजको जर्नीको, आजको हाइकिङको। देख्न सक्नुहुन्छ पुरै काठको छ है, राम्रो छ नि बड्डो है, काठको ढ्याक ढ्याक।
एकदम आउनुहोस्, मजासँग घुम्नुहोस्, इन्जोय गर्नुहोस्, गर्नुहोस्।
घुम्नुहोस्, ठाउँ पनि त्यस्तै राम्रो छ है। मेरो साथीलाई धेरै खुसी लागिरहेछ आज।
यो वेदरहरू पनि एकदम राम्रो मिलेको छ, एकदम आउनुहोस्, मजाले इन्जोय गर्नुहोस्, पोर्चुगल आउनुहोस्, मजासँग घुमेर जानुहोस्।
पैसा चाहिँ नउठाउनुहोस्।
पैसा चाहिँ नडुबाउनुहोस्, पैसा टन्नै बोकेर आउनुहोस् गोजीमा।
Yes, you're right. अब हामी यात्रामा अगाडि बढ्ने क्रममा बिस्तारै यो बिच र सहर चाहिँ छोडेर अब हामी टाढा टाढा जाँदैछौँ है त। हाम्रो सुरुवातीकै यात्रामा एउटा सानो दृश्य देखाउन चाहन्छु तपाईँहरूलाई। यहाँ चाहिँ सानो एउटा रेस्ट गर्ने ठाउँ रहेछ, हिँड्ने मान्छेहरूलाई जसलाई थकाइ लाग्छ यहाँबाट। हामीले चाहिँ जम्बुजिराबाट यात्रा सुरु गरेको छौँ, तर लट्स अफ पिपल चाहिँ अझै जम्बुजिरा भन्दा पनि टाढाबाट हिँडेर आउँदो रहेछ, ब्याकप्याकसहित। जम्बुजिराको धेरै परदेखि अनि हिँडेर क्रस गरेर आउनु रहेछ। कोही चाहिँ जम्बुजिरामा बास बस्ने रहेछ पर्यटकहरू। हामी पनि जम्बुजिराबाट जोडिँदैछौँ यात्राको क्रममा। हाम्रो यात्राको क्रममा भेटिएका यी फुलहरू एकदम कमै नै देखिन्छ होला सायद यो नेपालमा त, मैले नेपालमा देखेको जस्तो लाग्दैन, सायद हावापानी नमिल्ने होला।
एकदम प्रकृतिलाई सुन्दरता भर्नको लागि
सुन्दरता चाहिँ एकदम भरिरहेको छ अहिले है यहाँको प्रकृतिलाई। के भन्छ एक्ज्याक्टली थाहा भएन, कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला एक्ज्याक्टली नाम के हो यसको होइन। तर सुगन्ध पनि त्यति छैन होइन, यसको स्मेलै आएको छैन, तर पुरा पयालो भएर बसिरहेछ। गाइज हामी चाहिँ बाटोलाई बिस्तारै बिट मार्दै बजारदेखि बिस्तारै टाढा टाढा हुँदैछौँ है। लास्ट टाइम चाहिँ केही दिन रेनिङ भइरहेको थियो यता, त्यो कारणले पनि बाटोमा अलिअलि हिलोहरू पनि देख्न सक्छौँ। यात्रा हाम्रो जारी नै छ। समुद्रको तिरैतिर छ साथीहरू, यो देख्नुभएको यो निलो सबै समुद्र, हामी समुद्रको तिरतिरै छौँ, देख्न सक्नुहुन्छ। सायद यो आइडिया हाम्रो देशमा पनि लगाउन सकिन्छ होला, जुन यो जति पनि हाइकिङ रुटहरूमा हेर्नु न, यो ब्यारियर लगाएर। काठ त नेपालमा नभएको होइन, maybe we can do much more than this. अझै भनौँ न बाटोलाई रमाइलो अलिकति देखाउनको लागि पनि, हिँड्ने मान्छेलाई पनि अझै हिँड्नमा हौसला जागोस् टाइपको हुन्छ नि त होइन, त्यो कारणले अब हामी समुद्रको तिरतिरै हिँड्दैछौँ। ओ my God, एन्डिङै छैन यो समुद्र। त्यो डाँडा काटेर जानुपर्ने हुन्छ हामीले चाहिँ। यात्राको क्रममा सबभन्दा पहिलो स्टेज भनौँ न सिँढी, यहाँ चढ्ने होइन झर्नेतिर छौँ हामी चाहिँ। काठै काठको छ, काठले बनेको, एकदम सफा सुक्खा देखिन्छ भने यहाँनिर चाहिँ अलिक खोल्ची टाइपको छ, खोज भनौँ न, सानो खोला पनि रहेछ, त्यो कारणले अलिकति केयरफुल चाहिँ हुनुपर्ने हुन्छ है। अर्को साइडमा चाहिँ एउटा साइडमा चाहिँ मैले खिच्न पाइनँ, त्यसको लागि सरी, किनभने अब यहाँ अलाउड नै थिएन। त्यता चाहिँ नेकेड बिच भन्ने हुन्छ, यहाँ नेकेड बिचमा चाहिँ भिडियो सुट गर्न अलाउड नभएको कारणले मैले गरिनँ। त्यहाँनिर फेरि ठ्याक्कै सँगसँगै तपाईँहरूलाई देखाउन मन लागेको थियो एउटा सानो खोल्ची पनि यहाँ मैले आएर फर्स्ट टाइम देखेको भनौँ, खोल्ची थियो सानो, अनि सानो झर्ना टाइपको पनि थियो, त्यो देखाइदिनु जस्तो लाग्थ्यो, तर त्यहाँ सम्भव भएन, केही छैन। यात्रामा रहनु होला, अझै पनि म तपाईँलाई मेरो यात्राको रमाइलो क्षणहरू देखाउने प्रयास गर्दैछु।
रमाइलो छ, नेचुरल प्रकृति छ,
बालुवा पनि छ। यस्तो वाला फ्लावरहरू चाहिँ हामीले नेपालतिर गमलामा सजाएर राख्ने गर्थ्यौँ, यो यता चाहिँ इनफ पाइने रहेछ धेरै नै, हेर्नुहोस् है।
अटोमेटिक प्रकृतिले दिएको हुँदो रहेछ।
अब हामी सहरबाट टाढा टाढा हुँदैछौँ है त, जम्बुजिराबाट।
हामी अघि देखेको त्यो डाँडाको लगभग आइपुग्यौँ।
अघि नै देखाएको डाँडामा आइपुग्यौँ।
सम्भवतः भएछ भने तपाईँहरूलाई सिप पनि देखाउनेछौँ।
बाटो चाहिँ स्यान्डी छ, कहीँ चट्टान पनि छ, रकहरू पनि देखिन्छ, स्यान्ड पनि देखिन्छ, अलिअलि हिलोहरू पनि छ। जस हल्का टाइपको एडभेन्चर छ पनि, धेरै रमाइलो रहेछ बाटो। उतापट्टि चाहिँ नेकेड बिच भएको कारणले खिच्न मिलेन। नयाँ ठाउँ नयाँ परिवेश। यो अब युरोपियन अमला हो जस्तो लाग्यो है। कसैले चिन्नुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला, के भन्छ यो फललाई, खाने चिज हो कि नखाने चिज हो, ट्राई गर्ने हो र सर?
नै
फेरि बिहोस होला है।
स्माइल चाहिँ मिठो आएको छ।
हो र? ए तर खाने चिज चाहिँ होइन जस्तो लाग्यो। ए पुरै यस्तै छ यहाँ, हेर्नु न, यो पुरै बाटोको छेउमा धेरै नै छ। दानाहरू पनि ठुल्ठुलै हुँदो रहेछ। के हो तर एक्ज्याक्टली थाहा भएन। यो यस्तो छ दाना, हेर्नु ल, ड्रममा फलेको छ कि किसिमले खान मिल्ने भए त टिपेर गोजी भराउँ जस्तो छ, तर के गर्ने है, फुड पोइजन भयो भने फेरि अर्को समस्या हुनसक्छ। अब स्यान्डी पनि छ, सानसानो उकालोहरू पनि छ है, यस्तै छ। अब यता मुखतिर देखाउनु। Guys, Nepali gold star shoes on गरेर म हिँड्दैछु है त पोर्चुगलको सानो ट्रिपमा। कतिको रिलायबल छ यो सुज, कतिको काम दिन्छ होइन। गोल्ड स्टारले दियोस्, नेपाली ब्रान्ड पनि आफ्नो देशको ब्रान्ड पनि लाउने गरौँ कहिलेकाहीँ। स्यान्डी म्यान्डी पनि छ यहाँ, सानो सानो पाहाडहरू उकालो चढ्न पर्ने। अनि यतापट्टि चाहिँ एकदम चट्टानको स्लोप भनौँ न धेरै छ यहाँबाट, तल धेरै छेउमा चाहिँ जानु मिल्दैन है। हावाको साउन्डले अलिकति मेरो भोइस डिस्टर्ब भइरहेको हुनसक्छ है गाइज, यसको लागि सरी, मसँग नोइज रिड्युस छैन अहिले। घाम राम्रो चढेको छ आज, चर्किएको छ घाम, सनी डे छ गाइज आज। अनि सनी डे स्यान्डमा हाम्रो नेपालतिर हाइक गर्दाखेरि चाहिँ खोला खोल्ची अनि अलि चिप्लो माटोहरू भेटिन्थ्यो भने यहाँ चाहिँ बालुवा भनौँ न। हेर्दै गर्नु होला, मसँगै जर्नी गर्दै गर्नु होला। म चाहिँ अहिले अलिकति फरक ठाउँमा आएको छु। यहाँनिर चाहिँ त्यो अघिको जस्तो त्यो दानावाला फलफुलहरू छ, अनि अलिकति रकी टाइपको ठाउँ पनि छ यहाँ। सक्नुहुन्छ यो डाँडा र यो सानो डाँडाको बिचबाट छिरेर जानुपर्ने हुन्छ। बालुवै बालुवा छ। Well, we are walking. Amritji हुनुहुन्छ मसँग, दुईजना साथी मिलेर चाहिँ आजको यात्रा कहाँसम्म जान सकिन्छौँ यहाँबाट। गाइज देख्न सक्नुहुन्छ यात्रा हाम्रो जारी नै छ। अनन्त समुद्रको तिरैतिर छालको आवाज सुन्दै हामी
उता बिचतिर
दुई साथी अगाडि बढ्दैछौँ।
एउटा बिचमा, समुद्रको बिचमा हामी बोट पनि देख्न सक्छौँ सानो।
बोट छ, सानो छ। कहाँ आइपुग्यौँ यार यो, यता त अर्कै खालको छ त। ल साथी, हामी बाटो छलियो जस्तो छ यार, यहाँबाट त बाटै छैन गाइज। हामीले चाहिँ अलिकति म्यापको बाटो छोडेर थोरै साइडमा हिँडेको थियौँ कि यो समुद्रको तिरतिर देख्यौँ भनेर।
यता तल पनि देखाउनु
यहाँबाट बाटै छैन यार, बाटो चेन्ज गर्नुपर्ने भयो। बाटै छैन, we have to change route. हामी चाहिँ रुट चेन्ज गर्नुपर्ने हुन्छ यहाँबाट। हामी अब माथि माथि लाग्छौँ, यता यता लाग्छौँ, यहाँबाट बाटै छैन। सायद यो ल्यान्डस्लाइड भएको होला या पहिलादेखि नै यस्तो छ। हेर्न सक्नुहुन्छ फिसिङ पनि हुनसक्छ है, त्यो तल मान्छे हिँडेको गोरेटोहरू पनि छ होइन, यता आएर मान्छे फिसिङ गर्नु पनि हुनसक्छ। ओके, नो प्रब्लम, हामी नयाँ बाटो पत्ता लगाइहाल्छौँ, त्यति त थाहा हुन्छ नेपालीलाई। बिस्तारै हिँड्न है साथी, यहाँ त फेरि घडाङगुडुङ छ है,
मोतीहरू पाइने ठाउँ।
पाइन्छ र मोती पाइँदैन होला हौ साथी। ओहो हो हो, समुद्रको तिरैतिर हामीले चाहिँ रुट फेला पार्यौँ, देख्नुभयो होला नि किल्ला, ए ठाउँ ठाउँमा लट्ठी गाडिदिएको हुन्छ, हामी त्यो फलो गर्दै हिँड्छौँ है त। हेर्नु न गाइज, ल कमिलाको गोठ रहेछ क्या यहाँ चाहिँ, बालुवामा यस्तो है, यस्तो फुर्क फुर्क बनाइराखेको क्या फुल जस्तो है। यो चाहिँ कमिला बस्ने ठाउँ रहेछ है। यस्तै हो यात्रामा कमिला देखिँदैछ, फुल देखिँदैछ, समुद्र देखिँदैछ, अलिकति बलौटे माटोहरू पनि देखिन्छ होइन। यो बालुवा चाहिँ एकदम खस्रो देखिँदो रहेछ कि हो, हेर्नु न यस्तो खस्रो छ यहाँको बालुवा क्या, दानै दाना छ क्या। अन्त खस्रो बालुवा राम्रै मान्छ होइन। ठिक छ, घर बनाउनु पर्ला है यहीँबाट बालुवा चोरेर लगेर। अब चाहिँ सायद हामीले केही एउटा सानो बस्ने ठाउँ जस्तो देखेर आइरहेको छु मैले अगाडि। म चाहिँ किल्लामा आइपुगेको छु गाइस। राइट now म चाहिँ अलिकति बाटो डगमगाएको थिएँ, यो देख्न सक्नुहुन्छ, यो पिलरलाई पछ्याउँदै आएको थिएँ। अनि अर्को एउटा मनोरम दृश्य भएको ठाउँमा आइपुगेको छु, रमाइलो लाग्यो यहाँ पनि, हेर्नु होला।
Boughs where the shadows play.
यो साइडमा चाहिँ बढी बालुवाहरू जस्तो चाहिन्छ होइन, यतापट्टि चाहिँ अलिक बढी हरियाली देखिन्छ कि यतिकै डिस्टेन्समा हेर्नु।
The wind hums songs at the break of day.
अनि उता पर मैले एउटा बस्ने लोकेसन देखेँ, बस्ने ठाउँ देखेको छु।
Whispering pines, secrets untold, carrying tales only the forest holds.
त्यहाँ जान्छु म, त्यहाँ गएर एकछिन विश्राम गरेर पानी पिउने विचार गरेको छु है त।
Moonlight spills the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby.
Finally बाटो भेट्यौँ है हामीले, हामी बाटोमा कनेक्ट भयौँ। अब यो बाटो सायद त्यो अघि नै मैले देखाएको ठाउँमा पुगिन्छ होला, त्यो रेस्ट गर्ने जुन एउटा सानो पाटी पौवा जस्तो बनाएको छ त्यहाँ पुगिन्छ होला। यो चाहिँ के धुपी गाइज, यो त धुपी पो रहेछ होइन, स्मेल चाहिँ छैन, धुपी रहेछ यो सबै त, समुद्रको छेउमा पाउने धुपी।
हाम्रो नेपालको जस्तो सल्लाहहरू पनि पाउँछ।
सल्लाह पनि रहेछ अगाडि, सल्लाह धुपी। अब गीत गाउँदै बाटो बाटो हिँड्ने हो। टाढा टाढा लान्छ कि समयले तानेर।
बाटो ल्याएर घुम्न सक्छौँ। अहिले चाहिँ हामी नयाँ नयाँ छौँ, त्यो भएर चाहिँ।
हामी चाहिँ अहिले पोर्चुगलको पूर्वी भेगमा छौँ, इस्टर्न पार्ट अफ पोर्चुगल भनौँ न, इस्टर्न पार्ट पूर्वी भेगमा छौँ। यो बाटोबाट जुन हामी हिँड्दै आएको छौँ, यो बाटो हिँड्दै हिँड्दै गयो भने समुद्रको तिर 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 घुमेर स्पेनको बोर्डरसम्म पनि पुग्न सकिन्छ है। तर राइट now त्यति टाढा चाहिँ हामी जाँदैनौँ। हामी अहिले त्यो अघि तपाईँलाई देखाएको ठाउँमा आइपुगेका छौँ होइन, रेस्ट गर्ने ठाउँ छ एउटा, एकछिन हामी यहाँ बस्छौँ र पानी सानी खाएर फेरि अगाडि बढ्छौँ है त। यो चाहिँ अचम्म लाग्छ कि यो हेर्दा मेटल लाग्छ गाइज होइन, यो मेटल होइन कि यो यस्तो अचम्म बनाएको छ कि रबर जस्तो पनि देखिन्छ होइन, अनि रबर पनि होइन कि, तर वास्तवमा यो एक्ज्याक्टली के हो यार, कसैलाई थाहा छ भने हानौँ त कमेन्ट ल। यस्तो नेपालमा पनि पुऱ्याउनु पायो भने मजा आउँथ्यो यार।
यो हेर्नु न, यो रबर हो त होइन नि, के रबरै हो त होइन क्या यार, यस्तो चिज छ कि यो रबर होइन क्या यार, कस्तो खालको चिज बनायो कि यिनीहरूले। हामी अब एकछिन यहाँ रेस्ट गर्छौँ र अनि त्यसपछि देखेको यो समुद्रको तिरैतिर गयो भने कहाँ पुगिन्छ हेर्न सक्नुहुन्छ होइन। अझै पनि म जुम गर्ने प्रयास गर्नेछु तपाईँहरूलाई। यहाँबाट हेर्नुहोस्, यो यस्तो कति छन् कति यो समुद्रको तिरतिरमा यो पुरै यो कुना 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 यस्तो भनौँ न, यो चट्टानै चट्टान छ, पुरा छाल मात्र ठोक्किन्छ अनन्त सकै उतासम्म। त्यो घुम्दै गयो भने हामी यताबाट फारो हुँदै घुमेर फारोलाई घुमेर स्पेनको बोर्डरसम्म पनि पुग्छौँ। तर हामी अहिले त्यता जाँदैनौँ है। अनि अगाडि अलिअलि टनेलहरू पनि देखेको छ, सायद त्यता चाहिँ एग्रिकल्चर एरिया होला। यता चाहिँ पुरै समुद्र नै देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ पुरै समुद्र नै हो है। प्रकृतिले हरेक चिज निर्धारण गर्छ भने चाहिँ यहाँ फल फुलेका सबै फुलहरू, यहाँका रुख बिरुवा, समुद्रका छालहरू हो हेर्न सक्नुहुन्छ। म चाहिँ धेरै छेउमा जाने प्रयास चाहिँ गर्दिनँ है साथीहरू। म पोर्चुगलमा नयाँ नयाँ पनि छु, त्यति मलाई विश्वास छैन यहाँ। एनी एक्सिडेन्ट ह्यापन भयो भने चाहिँ यहाँको हेल्थ पोलिसी के छ भन्ने कुरो चाहिँ म जिरै हो, मलाई थाहा छैन होइन। त्यस कारणले म चाहिँ ओन्ली यहीँ मात्र गर्छु। अब हामी यहाँ बसेर पानी पिउँछौँ है त साथी र म।
तातो भएछ।
तातो भएछ, खाऊ नि त खाऊ। चाहिँ पानी पिउनु लागेको हेर्नु न, ओठ सुकिएको तपाईँ पनि देख्न सक्नुहुन्छ। ट्राभल गर्नुको आनन्दै बेग्लै छ। साथमा रहनु होला, अझै पनि नयाँ नयाँ ठाउँ, नयाँ नयाँ अनुभवहरू तपाईँसँग बाँड्ने नै छु। अझै हाम्रो यात्रा जारी छ, कहीँ नजानु होला है, हेर्दै गर्नुहोस् है साथीहरू। हामी चाहिँ अब यात्रामा अगाडि बढ्दैछौँ। हामी चाहिँ यो देख्नुभएको यो चुच्चोसम्म पुगेर चाहिँ फर्किने विचार गरेको छौँ है त। ल गाइस, पानी हामीसँग आधा बाँकी छ, अब पानी राखिन्छ ब्यागमा। हामीसँग अरू पनि धेरै सामानहरू छ यहाँ, रुमालहरू छ, थकाइ लागेको बेलामा यसो पसिना ससिना पुस्नको लागि रुमाल, खानेकुराहरू प्याक गरेर आएका छौँ, हाम्रो ड्राई फ्रुटहरू, वाइवाई क्विक पनि छ एउटा है हामीसँग स्टकमा। ओके गाइस, अब हामी चाहिँ हिँड्न पर्ने हुन्छ। नमार के बोलिरहनु हो, मैले ज्याकेट राख्न बिर्सेछु। ल let's go.
देखिरहनु भएको ढुङ्गाहरू कयौँ करोडौँ सालदेखि सायद पानीको बहाव झेल्दै झेल्दै आफ्नो आकार बदल्दै विभिन्न चित्रको रूपमा परिणत भइसकेको ढुङ्गाहरू देखिँदो रहेछ यहाँ। इन्सपिरेसन छ ढुङ्गामा पनि गाइज। उताबाट ठुलो सिप पनि आइरहेको छ एउटा होइन, तर यो साइडमा चाहिँ बोट चाहिँ छैन होला सायद। यो कुन बाटोबाट जान्छ म जुम गरेर देखाउन ट्राई गर्छु हजुरहरूलाई। यो एउटा सानो छ, यो सिप चाहिँ सानो छ,
उताको देखाउनु ठुलो हो।
यो सिप सानो छ। अर्को भनेको कहाँनिर हो, उता छ। ल हेर्नुहोस्, योभन्दा चाहिँ जुम हुँदैन मेरो, देख्न सक्नुहुन्छ सिप आउँदैछ टाढाबाट कन्टेनर लिएर। Okay guys, let's move. यो साइडमा चाहिँ पुरै सल्लाहको बोट छ, पुरै सल्लाहै सल्लाह छ क्या, सल्लाह घरी। साथीहरू हेर्नु होला, यहाँ छाल देख्न सक्नुहुन्छ, कति ठुल्ठुलो छाल आइरहेको छ। समुद्रको छाल देख्न सक्नुहुन्छ तपाईँले। लहर हेर्नुहोस् न, समुद्रको लहर। यो आयो है ठुलो त, ओहो हो कस्तो ठुलो लिएर आयो। एकपछि अर्को एकपछि अर्को गर्दै धकाल्दै ल्याउँदो रहेछ है। ल ल ल, यो ठुलो आयो है, भयङ्कर ठुलो आयो त यार। हो, मैले त्यहाँ चरा पनि देखेँ, दुईवटा चरा हेर्नु न बसिरहेको, माछा कुरेर बस्यो होला दुईवटा चाहिँ होइन। आउन सँगसँगै साथीहरू चाहिँ अहिले म यहाँ झाडीमा छिरेछु यार। यहाँबाट चाहिँ बाटो एकदम न्यारो छ, पुरै झाडी झाडीमा हो। कमन ब्रो।
उकाली ओह्रालीहरू पनि गर्नुपर्छ।
तर I hope यहाँ चाहिँ केही भनौँ न वाइल्ड एनिमलहरू छैन जस्तो लाग्छ मलाई। जङ्गली जनावरहरू भयो भने चाहिँ यो जङ्गलमा मेरो शिकार हुनसक्छ है केटा हो। यो त झन् डेडली रहेछ झाडी यार। हामीले अर्को एउटा पिल्लर भेटिसकेका छौँ, हामी एउटा अर्को पिल्लर भेटेछौँ। यात्रा जारी नै छ अगाडि अझै। जङ्गली जनावर चाहिँ नहोस् है गाइज, छैन जस्तो लाग्छ, तर अहिले चाहिँ एकदम खत्रै झाडीभित्र छौँ हामी गाइज। हामी जङ्गलको भित्रभित्र आउँदैछौँ। आशा छ यो भित्र डरलाग्दो जङ्गली जनावरहरू नहोस् भनेर। मेरो साथी पनि यहाँ छ, भयो भने त फेरि गइन्छ है दुईजनै, त्यही भएर त्यस्तो चाहिँ नहोस्।
गाह्रो छ है त्यस्तो हो भने, त्यस्तो हुँदैन। होस्, हामी लब लब क्रस हुँदैछौँ अब।
क्रस यो चाहिँ क्रस गर्ने। अब हामी चाहिँ सकेसम्म अलिकति भनौँ न भिजनले देखिने गरी अलिक खुला भएको बाटो मात्र युज गरिराखेको छौँ, किनभने हामी टोटल्ली न्यू छौँ यहाँ। अनि त्यही माथि फेरि टाढा, अलिक टाढाबाट केही आफूलाई बनाउन अलिकति असाधारण लाग्छ भने हामी अभोइड गरेर परबाटै अलिकति भाग्ने या सेल्फ डिफेन्सको लागि केही तरिका योजना बनाउन सक्ने समय मिल्ने तरिकाले हिँड्दै थियौँ। तर यहाँ चाहिँ केही छैन कि सिधै जङ्गलभित्र आयौँ। यहाँ हामीसँग अरू कोही पनि छैन यात्रामा, सहयात्री दुईजना मात्र छौँ। र यो जङ्गल अझै लामो भइरहेछ यार। I don't know, मनमा बिस्तारै बिस्तारै चिसो डरहरू पनि पस्दै गइरहेछ क्या अहिले त यार। डर त लाग्छैन सर तपाईँलाई?
डर त हल्का हल्का लागेको छ र अन्त यो हाम्रो चाहिँ बाटो नै हाम्रो चेन्ज भयो जस्तो लाग्यो। अब चाहिँ
झन् भित्र छिर्यौँ त यार, त्यो त छेउमै थियो होइन र?
छेउमै थियो नि, हामी त अब गाउँतिर जाँदैछौँ भन्ने लागिरहेको मलाई।
यो बाटो साँच्चीकै हो त
यो चाहिँ होइन, हामीले आउट रिटर्न नै हुनुपर्छ जस्तो छ है।
गाइज? हामी के गरौँ त यार, यो बाटो त धेरै नै जङ्गलै जङ्गल छ। के लाग्ला, हामी हिँडेको ठिक कि फर्केको ठिक यार? My God, नयाँ ठाउँमा आएको यार, त्यो पनि कस्तो डरलाग्दो भइरहेछ यार। हामी अझै पनि पुगिरहेको छैनौँ यार,
अन्त कोही हिँडेको पनि छैन
हिँडे पनि छैन। अनि फेरि यस्तो जङ्गल छ क्या यार, अझै नै जङ्गलै छ। तर पिलर छ अगाडि, मैले पिलर देखेँ। बाटो त ठिकै हो, बाटो ठिकै छ गाइज। यो देखिएको कारणले चाहिँ अलिकति हामीलाई एरो के यस्तो देखा हुन्छ नि त उता जाने भनेर, त्यो कारणले पनि अलिकति मन ढुक्क भयो है।
गाइजहरू,
अनि यता वरिपरि कतै मेसिनरी आवाज पनि आइरहेको छ, सायद मान्छेहरू हिँडेको या केही काम गर्दै होला, गाडी साडी गुड्दै होला, मेसिनरी चिजको आवाज पनि आएको छ।
मान्छेहरू हिँडेको पनि
अहिले चाहिँ अलिकति खुला भएछ भनौँ, छुट्याएको छ कि यतातिर चाहिँ। के यता लाग्ने, नलगाउँ है,
गाई
सक्नुहुन्छ। खोल्सी पनि छ, तर यहाँ कस्तो खालको एकदम डार्क टाइपको लेउ छ क्या, हेर्दाखेरि पानी चाहिँ पिउने खालको हो जस्तो लाग्दैन मलाई, किनभने यहाँ केही खालको माछा, मसिनो माछाहरू झिँगा सिँगा केही पनि बगेको देख्दैन यो पानीमा। बाई the way मैले क्रस गरेँ, आउनु साथी तपाईँ।
फाइनली गाउँमा हामी प्रवेश गऱ्यौँ।
यो अर्को गाउँमा आइपुग्यौँ हामी। अनि यता जाने चाहिँ कहाँबाट त फेरि यता लाग्ने हो।
अब हामी चाहिँ यता लाग्यौँ।
ओके गाइज, यतापट्टि चाहिँ घरहरू देख्यौँ है। अनि एरो यता लगाइदिएको छ एउटा, तपाईँलाई जुम गरेर देखाउँछु मैले। यहाँ एरो लगाइदिएको छ, सायद यो एरो ग्रिन कलरमा लगाइदिएको छ। यताबाट हामी यता प्रवेश गर्छौँ र त्यो हामीले जुन अघि नै उताबाट देखाएको थियो तपाईँलाई हामी जाने ठाउँ भनेर, त्यो त लाँदैछौँ। यो पनि सायद समुद्रको छेउमै गएर इन्ड हुने बाटो हो यो। ओइ ओइ के हो, ओइ के हो, के हो, ओइ ओइ के हो त्यो, ओइ केटा हो यार महासला, ओइ के हो यो,
ओइ ओइ भाग्यो भाग्यो त के
भाग्ने हो, के हो त्यो?
गाइजहरू नडराउनुहोस् है। यो चाहिँ हामीले त्यो हामीले चाहिँ जोक गरेको गाइजहरू।
भ्याकुता जस्तो रहेछ होइन त्यो, भ्याकुता होला सायद। हामीले त जोक गरेको है तपाईँहरूसँग। अय्या हामी चाहिँ जोस सेफली अराइभ भयौँ त्यहाँबाट, सेफली पास भयो होइन, पास भइसक्यौँ।
अब हामी
अब चाहिँ ओइ साँच्चीकै होइन के हो माटो नि,
होइन गडाबाट
तपाईँलाई झुक्काएको आफै झुक्कियो गाइस यार। नो वरिज नो वरिज, हामी चाहिँ अब बेटर प्लेसमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ।
गाडा
यो जङ्गल चाहिँ हामीले काटेको, हेर्नु जङ्गल डर लाग्दै थियो नि होइन र गाइस, स्केरी नै थियो।
एकदम
एनिवे हामी चाहिँ अब क्रस भइसकेको छौँ। हामीले बस्ने ठाउँ भनेर आएको यहाँनिर, हामी यहाँनिर बस्छौँ र म्यापमा हेर्छौँ हामी कहाँ आइपुग्यौँ, कुन ठाउँमा छौँ भनेर है त। डराइहाल्यो क्या हो तिमी त हौ ब्रो, डराइहाल्यो क्या हो?
हेर्नु भ्याउतलाई देखेर त
कटुमा त मुते होइन छाम है उहाँको
त्यति पनि नहोला हामीलाई।
अह ओके, हामी चाहिँ अब आइसक्नु लाग्यो यहाँ। यहाँ बसेर फेरि एक घुट पानी पिउनु पर्ने हुन्छ। अगाडि हिँडेको पर्यटकहरू चाहिँ स्टिल यहीँ रहेछन् होइन, थकाइ मार्दै रहेछन् यिनीहरू, फेरि यहाँबाट अगाडि बढ्ने होला। हामी चाहिँ यताबाट सायद फर्किन पनि सक्छौँ है, हेर्छु अगाडि, यदि अगाडि इन्ट्रेस्टिङ पार्ट लाग्यो भने हामी अगाडि बढ्नेछौँ, होइन भने चाहिँ ब्रो र म चाहिँ हाम्रो आजको यात्रा कम्प्लिट गरिदिन्छौँ है त। Let's see त्यहाँ गएर के हुन्छ, अगाडि बढ्ने हुन्छ या फर्किने हुन्छ है त। घामले हेर्नु न कस्तो कालो बनाइसक्यो। ह्याट चाहिँ मैले ल्याउनु पर्ने रहेछ है, कपाल पनि काट्न पर्ने थियो यार, टाइमिङै मिलिरहेको छैन। आज टाढा नै आइपुग्यौँ, रमाइलो यात्रा भयो भनौँ।
शरीरमा आनन्द पनि छ, फ्रेस हावा पनि साह्रै रमाइलो भइरहेको छ। गाइस, अघि नै म परको डाँडाबाट भिडियो बनाएको थिएँ, त्यहाँबाट अघि भिडियो बनाएर मैले यता देखाएको थिएँ हजुरहरूलाई। म अहिले यता आएर उताको भिडियो खिच्दैछु है त। देख्न सक्नुहुन्छ यहाँबाट खस्यो भने चाहिँ नामो निशान गयो गाइस, हेर्न सक्नुहुन्छ है। झर्न चाहिँ सकिन्छ तर गाह्रो छ यार यहाँ तल झर्नलाई, यो कोच कोचबाट झर्न पर्ने हुन्छ, मुस्किल छ, ट्राई नगरौँ है यहाँबाट चाहिँ। अनि यहाँबाट पनि छ हेर्नुहोस् है त। ओहो, यो पहराहरू कस्तो कस्तो पहरा छ यार यहाँ। गाइस, हामी चाहिँ आज यात्राको क्रममा अहिले कारा भिल्ला भन्ने ठाउँमा आइपुगेको छौँ। अलमोस्ट 2 our जति हामी हिँडिसकेका छौँ। अब योभन्दा अगाडि जान पनि मन छ होइन हामीलाई, तर दृश्य यही नै होला होइन। समुद्रको तिरतिरमा यो फ्रेस एयर हामीले गरिसकेका छौँ। अब हामी बिस्तारै फर्किनु पर्ने हुन्छ, किनभने साँझ फेरि रुममा पुग्नु पर्ने हुन्छ। हामी टाढा नै छ, त्यही गरेर अझै 2-3 आवर्स हामीलाई फर्किन लागिहाल्छ। त्यस कारणले हामी चाहिँ अब बिस्तारै फर्किने जोगाड गर्दैछौँ है त।
साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा मग्न हुन्छु म तिम्रो धुन सुनेर, गोधुलीको चिसो मिसेमा आफैलाई हराइदिँदा।
भिडियो हेरेर साथ दिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूलाई। नेक्स्ट टाइम फेरि पनि नयाँ भिडियोको साथ आउने नै छु। See you in the next video, see you in the next vlog. यतिन्जेलको लागि बाई बाई गाइज।